100 रुपियाँमा भन्सार लाग्ने व्यवस्था पुरानो हो, यसपटक स्थानीय अवस्था हेरेर लागू गरिएको हो। पुँजी बजारमा 15-16 अर्बको रुपियाँको दुरुपयोग भएको अर्थमन्त्री डाक्टर वाग्लेको दावी। राष्ट्रपति भेट्न पुगे सभामुख। प्रधानमन्त्री बालेन्द्र शाहको स्वास्थ्यमा अस्वस्थ देखिएकाले सिंहदरबारबाट हिँडेको दावी। प्रधानमन्त्री बालेन्द्र शाहको स्वास्थ्य अवस्था कस्तो छ त, यसको पुरा जानकारी। म दोषी देखिन्छु भने मलाई कारबाही हुनु पर्यो, दोषी देखिएन भने ती दोष लगाउनेहरूलाई कारबाही हुन्छ कि हुँदैन, सुदन गुरुङको कडा आक्रोश। सुदन गुरुङ फेरि गृहमन्त्रीमा फर्किने गरी यस्तो संकेत आए मिडियामा। दिवाकरले बिटकोइन मार्फत असुल्थे लाखौं रकम, पूर्व मन्त्री पाण्डेको भूमिका के थियो त? मकवानपुरमा एबी दुर्घटना, 9 जना भारतीय नागरिक घाइते। देउवा समूहको प्रदेश स्तरीय भेला विराटनगरमा। सरकारको नीति तथा कार्यक्रम सीमा विवादको समाधान कूटनीतिक संवाद मार्फत खोजिने। नीलगाईबाट किसान हैरान। मकवानपुरमा विद्युतीय गाडी दुर्घटना, 10 जना घाइते। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको बचौमा लेखिएको सल्लाहकारको स्ट्याटस एकाएक गायब, के भन्छन् त सल्लाहकार, यसको पुरा जानकारी। रासपाले बोलायो केन्द्रीय समितिको बैठक, अनिवार्य उपस्थिति हुन निर्देशन। गर्मी बढेसँगै कृष्णसार संरक्षण सोलार पोखरी प्रदेश सुशासन केन्द्र दाङ सार्ने निर्णय विरुद्ध कडा आन्दोलनको चेतावनी। रासपाको केन्द्रीय समिति बैठकका दुई एजेन्डा तय। मोबाइलको न्युमा भनाभन हुँदा युवकको हत्या। बालेन तपाईँले अब लफङ्गा शैलीमा हिँड्ने छुट छैन, जेनजी अभियन्ता पाण्डेको जिकिर। बीपी राजमार्गमा सवारी साधन सञ्चालनमा पूर्ण रूपमा रोक। सेनाद्वारा चत्याङ घोप्वा सडक हस्तान्तरण, संघीय सरकारसँग स्थानीय सरकार आगामी वर्षको नीति कार्यक्रम। देशभरि मौसम बदली, अधिकांश स्थानमा भारी वर्षा। नीति तथा कार्यक्रम देवभूमि नेपाल अभियान सञ्चालन गरिने। महाभिरमा पहिरो खसेपछि बेनी जोमसोम सडक अवरुद्ध। उखु किसानको बक्यौदा भुक्तानी तत्काल गर्न माग गर्दै आन्दोलनको चेतावनी। राष्ट्रिय पोसाकको उपेक्षा र राष्ट्रपतिको विदाईमा प्रधानमन्त्रीको अनुपस्थितिलाई स्वाभाविक मान्न सकिँदैन, थापाको जिकिर। प्रधानमन्त्री बैठकको अन्त्यसम्म उपस्थित हुन र नचाहनु र अस्वाभाविक व्यवहार देखाउनु गलत भएको जिकिर। सभामुखले भेटे राष्ट्रपति रामचन्द्र पौडेल। राष्ट्रपति भेट्न सभामुख अर्याल पुगे। एमाले संसदीय दलको उपनेता पदमा अर्याल। प्रधानमन्त्रीले संसद भङ्ग गरेको भोलिपल्ट राष्ट्रपतिले बोलाए सभामुखलाई। मिराजको नेतृत्वमा देशभर युवा सञ्जाल गठन हुँदै चितवनमा तोकियो जिम्मेवारी। विदेश पठाइदिने भन्दै ठगी गरेको अभियोगमा 6 जना पक्राउ। विदेश पठाइदिने भन्दै ठगी गरेको को हो त, यसको पुरा जानकारी। शोभा पाठकको फिल्म पार्ट 2 आयो भन्दै फेसबुकमा अश्लील पोस्ट गर्ने महेश गिरी विरुद्ध मुद्दा। सामाजिक सञ्जालको बलमा तमिलनाडुको सत्तामा थलापति विजयको उदय। जडीबुटीमा मोटरसाइकलको टक्करबाट पैदल यात्रीको मृत्यु। प्रचण्डले आज सदनमा सम्बोधन गर्ने। एमाले संसदीय दलको नेता उपनेतामा अर्याल नवनिर्वाचित भइन्। 7 दिनभित्र फाइल टुङ्ग्याउन कार्यवाहक प्रमुख डंगोललाई निर्देशन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई सबै दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। उता सप्तरी प्रहरीले अपहरण, शरीर बन्धक तथा अपमानजनक व्यवहार सम्बन्धी संलग्न रहेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार पक्राउ पर्नेमा महादेव गाउँपालिका एक घर भई हाल राजविराज नगरपालिका 3 बस्दै आएका 27 वर्षीय मुस्तिफा मिया रहेका छन्। उनी बहालवाला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवको सचिवालयका चालकको नियुक्ति पाएका युवा हुन्। उनलाई सोमबार राजविराज नगरपालिका 8 क्षेत्रबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मुस्तिकिम मिया सहितका समूहले एक युवकलाई अपहरण गरी सुनसान स्थानमा लगेर शरीर बन्धक बनाएको, कुटपिट गरेको तथा कपडा खोली नग्न बनाई भिडियो समेत बनाएको आरोप लागेको छ। घटनापछि फरार रहेको प्रतिवादी खोजतलास गर्ने क्रममा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई जिल्ला सरकारी वकिल कार्यालय सप्तरी मार्फत सप्तरी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको भनाइरहेको छ। उनीसहित 4 जनाले एक युवकलाई अपहरण गरी नग्न बनाएर कुटपिट, मानसिक तथा शारीरिक यातना दिएको आरोपमा प्रहरीले पक्राउ पुर्जी जारी गर्न जिल्ला अदालतमा यही वैशाख 24 गते अनुमति मागेको थियो। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार अपराध अनुसन्धान शाखाले राजकुमार चौधरीको जाहेरीका आधारमा मुस्तकिम मियालाई प्रतिवादी बनाएर अपहरण तथा शरीर बन्धक र अमानवीय व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएको थियो।
प्रधानमन्त्री बालेन्द्र शाहको राजनीतिक सल्लाहकार आसिम शाहले प्रधानमन्त्रीको स्वास्थ्यमा अस्वस्थता देखिएकाले केही समय संसद बैठकबाट बाहिरिएको बताएका छन्। प्रधानमन्त्री शाह राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका बेला बैठक कक्षबाट बाहिरिएका थिए। आफ्नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेको समयमा प्रधानमन्त्री बैठकबाट बाहिरिएपछि त्यसको चौतर्फी रूपमा आलोचना भइराखेको छ। त्यसपछि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै सल्लाहकार शाहले प्रधानमन्त्रीलाई स्वास्थ्य असहजता देखिएको, केही समय विश्राम लिएको र त्यसपछि पुनः कार्यक्रममा सहभागी भएको स्पष्ट पारेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू स्वास्थ्यमा अस्वस्थता देखिएकाले नीति तथा कार्यक्रम प्रस्तुतिको क्रममा केही समयका लागि विश्राम लिनुभएको थियो। त्यसपछि उहाँ पुनः कार्यक्रममा सहभागी हुनुभएको हो। उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी गराइन्छ, उनले लेखेका छन्। उनले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सामान्य रहेको पनि बताएका छन्। उता राप्रपाका नेता कमल थापाले औपचारिक तथा राष्ट्रिय समारोहका राष्ट्रिय पोसाकको उपेक्षा गरिएको भन्दै आपत्ति जनाएका छन्। उनले प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरूले राष्ट्रिय पोसाक नलगाउनु परिवर्तन वा क्रान्तिकारीको हुन नसक्ने बताएका छन्। औपचारिक र राष्ट्रिय समारोहहरूमा प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरूले राष्ट्रिय पोसाकको उपेक्षा गर्नु परिवर्तन वा क्रान्तिकारी होइन र हुन सक्दैन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। थापाले सङ्घीय संसदमा राष्ट्रपतिबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा तथा राष्ट्रपतिको विदाईको अवसरमा प्रधानमन्त्री अनुपस्थित भएको विषय पनि अस्वाभाविक र अनुचित भएको टिप्पणी गरेका छन्। उनले भने सङ्घीय संसदमा राष्ट्रपतिबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा र राष्ट्रपतिको विदाईको अवसरमा प्रधानमन्त्री उपस्थिति नहुनुलाई कदापि स्वाभाविक एवं उचित मान्न सक्दैन, उनले बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको एसईको नतिजामा गत वर्षको तुलनामा करिब 4.17% सुधार आएको छ। यस वर्ष एसईको परीक्षामा 65.98% विद्यार्थी ग्रेडेड भएका छन्। गत वर्ष 61.81% ग्रेडेड भएका थिए भने शिक्षा सचिव चुडामणि पौडेलका अनुसार यसपटक गत वर्षभन्दा नतिजामा सुधार आएको भने गत वर्ष 61.81% उत्तीर्ण हुनुभएकोमा यसपालि यो सङ्ख्या बढेर 65.98 पुगेको छ। यसपालि कुल 2,84,160 जना पास भएका छन्। गत वर्ष यो सङ्ख्या 2,71,199 पास भएका थिए। त्यस्तै नतिजा अनुसार जिपिए 3.6 देखि 4 सम्म ल्याउने 48,392 जना रहेका छन्। त्यस्तै बागमतीमा सबैभन्दा धेरै विद्यार्थी पास भएका छन्। बोर्डले सार्वजनिक गरेको नतिजाअनुसार सबैभन्दा बढी बागमती प्रदेशबाट विद्यार्थी पास भएका छन्। बागमतीमा 77,113 जना पास भएका छन्। कोशी प्रदेशबाट 50,890, मधेस प्रदेशबाट 44,592, गण्डकी प्रदेशबाट 26,550 विद्यार्थी पास भएका छन्। लुम्बिनीबाट 44,256 जना, कर्णाली प्रदेशबाट 19,095 र सुदूरपश्चिम प्रदेशबाट 19,095 जना विद्यार्थी ग्रेडेड भएका छन्। मधेस प्रदेशमा सबैभन्दा धेरै विद्यार्थी नन ग्रेडेडमा परेका छन्। एसीमा मधेस प्रदेशबाट 31,725 विद्यार्थी नन ग्रेडेड भएका छन्। यस प्रदेशबाट 76,317 विद्यार्थी सहभागी थिए। नतिजाअनुसार नन ग्रेडेड भएका विद्यार्थी कोशीमा 21,366, बागमतीमा 21,704, गण्डकीमा 9,943 र यस्तै लुम्बिनीमा 27,893, कर्णालीमा 13,241 र सुदूरपश्चिममा 20,635 नन ग्रेडेड भएका छन्। उता प्रतिनिधि सभा र राष्ट्रिय सभाको सोमबार बसेको संयुक्त बैठक आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह उठेर हिँडिदिए। संसदको रोस्टरमा पुगेर नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको पुस्तिका हस्तान्तरण गरेर आफ्नो आसनमा फर्किएका प्रधानमन्त्री शाह केही बेरमै निस्किएर हिँडे। प्रधानमन्त्री शाहबाट जुरुक्क उठेर हिँडेपछि सांसदहरू पनि चकित परेका छन्। राष्ट्रपतिले सम्बोधन गरेको बेलामा सामान्य मर्यादा समेत हेक्का नराखी प्रधानमन्त्री हिँडेपछि सांसदहरूले विरोध सुरु गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्री बालेनले अमर्यादित, अभद्र र गैर जिम्मेवारी प्रवृत्ति देखाएर भन्दै कडा आपत्ति जनाएका छन्। राष्ट्रपति पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पढिरहेको बेला प्रधानमन्त्री बीचमै जुरुक्क उठेर हिँडेपछि दुलालले आपत्ति जनाएका छन्। उनले आफ्नो सरकारले बनाएको राष्ट्रपति कहाँ हस्तान्तरण गरेको नीति तथा कार्यक्रम पुरा नसुन्दै नसुनी प्रधानमन्त्री हिँड्नु अमर्यादित र आपत्तिजनक रहेको बताएका छन्। आफैले तयार गरेर राष्ट्रपतिलाई हस्तान्तरण गरेको सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बालेन शाहले संसद छाडेर हिँड्नु अमर्यादित, अभद्र र गैर जिम्मेवारीपूर्ण प्रवृत्ति उनले भनेका छन्। आफ्नै सरकारको कार्यक्रम पनि सुन्दै नसुनी संसदबाट हिँड्नु आपत्तिजनक भएको उनले बताएका छन्।
साथै सार्वजनिक खरिद अनुगमन कार्यालय PPMO को ई-बिडिङ प्रणाली ह्याक गरेर टेन्डर प्रक्रिया हत्याउने गिरोहले बिटकोइन मार्फत रकम बुझ्ने गरेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले ई-बिडिङ ह्याक गर्ने गिरोहलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। CIBले अनुसन्धान प्रतिवेदन गएको साता जिल्ला सरकारी वकिलको कार्यालयमा काठमाडौँमा बुझाएको थियो। CIBकै प्रतिवेदनका आधारमा वकिल कार्यालयले शुक्रबार मुद्दा अदालतमा दर्ता गराइसकेको छ। प्रहरी प्रतिवेदनका आधारमा सरकारी कार्यालय वकिल कार्यालयले धनकुटा पाखरीबास नगरपालिका 5 का 33 वर्षीय दिवाकर देउजालाई मुख्य अभियुक्त बनाएर कारबाही हुनुपर्ने राय राखेको थियो। पक्राउ परेका विभिन्न निर्माण कम्पनीका सञ्चालकहरूले आफूहरूले ठूलो टेन्डर हात पार्न ह्याकर समूहले भने जसरी नै बिटकोइन मार्फत रकम भुक्तानी गरिदिने गरेको बयान दिएका छन्। अभियोग पत्रमा उल्लेख भएको बयान अनुसार सोली थुम्का निर्माण सेवाका सञ्चालक सञ्जय भट्टले ई-बिडिङ प्रणाली ह्याक गरिरहेको गिरोहले आफै सम्पर्क गरेको र उनीहरूले भने जसरी आफूले काम गरेको स्वीकार गरेका छन्। उनको बयानमा भनेका छन्, ह्याकर समूह आफैले इमेल मार्फत सम्पर्क गरेर आफूले टेन्डर हालेको निर्माणबारे सार्वजनिक हुनु अगावै थाहा पाउनु 50,000 रुपियाँ तिर्नुपर्ने शर्त राखेका थिए। सुरुमा विश्वास नलागे पनि उनीहरूले PPMO बारेको सबै जानकारी दिएपछि भने पत्याएर रकम समेत बुझाएको हुँ। भट्टले टेन्डर प्रक्रियामा गए पनि सम्पूर्ण सूचनापछि आफूले टेन्डर हात पार्न भने 50 लाख रुपियाँ माग गरेको र त्यसपछि 23 लाख रुपियाँ चिनेको साथी मार्फत बिटकोइन मार्फत नै बुझाएको बयान दिएका छन्। उता सरकारले हिजो सोमबार प्रस्तुत गरेको नीति तथा कार्यक्रम नेपालको सीमा विवाद समाधान कूटनीतिक संवाद मार्फत खोजिने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सङ्घीय संसदमा प्रस्तुत आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमबाट नेपालले वार्ता र संवादको विकल्प छैन भन्ने सन्देश दिन खोजेको जानकारले बताएका छन्। एक हिसाबले यो पुरानै नीतिको निरन्तरता पनि हो। गत चैत्रमा नवो हिन्द महासागर सम्मेलनमा भाग लिन मोरिसस गएको बेला पूर्व परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय समकक्षी एस जयशङ्करलाई भेटेका थिए। त्यति बेला दुवै पक्षले संवाद सौहार्दपूर्ण भएको प्रतिक्रिया दिएका थिए। सरकारले 20 वैशाखमा लिपुलेख पासको सन्दर्भलाई लिएर भारत र चीनलाई पत्राचार गरेको थियो। दुवै छिमेकीलाई एक हप्ता पहिला मात्र कूटनीतिक नोट पठाएको पृष्ठभूमिमा सरकारले ल्याएको नीति तथा कार्यक्रम परेको यस्तो वाक्यांश अर्थपूर्ण हुने जानकारले बताएका छन्। एक महिना अघि तुलनामा दिल्लीसँगको सम्बन्ध चिसोपन आएको कतिपयको आशंका छ। आफ्नो भूमि लिपुलेख पास हुँदै भारत र चीनले तीर्थालु आवतजावत गर्ने घोषणा गरेपछि नेपालले कूटनीतिक नोट पठाएको थियो। नेपालले पत्र पठाएको एक हप्तामा भारतको विदेश मन्त्रालयले दुई पटक प्रतिक्रिया जनाएको छ। बेजिङले भने सार्वजनिक रूपमा टिप्पणी गरिसकेको छैन। नेपाल सन् 1816 को सुगौली सन्धि लगायतका आधारमा लिम्पियाधुराको पूर्वको भूभाग आफ्नो भएको दावी गर्दै आएको छ। 2077 सालमा प्रस्तुत सरकारले नीति तथा कार्यक्रम लिम्पियाधुरा कालापानी र लिपुलेख नेपालको नक्सा जारी गर्ने प्रतिबद्धता जनाएको थियो। त्यही अनुसार नेपालले आफ्नो नक्सा चुच्चे नक्सा जारी गरेको थियो। 2076मा सर्वे अफ इन्डियाले निकालेको नक्सामा कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका भूभाग भारततिर देखाइएको थियो। त्यसपछि सरकारले कूटनीतिक नोट पठाएर पटक पटक संवादका लागि गरेको आग्रहलाई भारतले अस्वीकार गरेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीले बुधबार बस्ने गरी केन्द्रीय समितिको बैठक बोलाएको छ। बुधबार 9 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थली काठमाडौँमा अनिवार्य उपस्थिति हुन सभापति रवि लामिछानेले केन्द्रीय सदस्यलाई निर्देशन दिएका हुन्। रासपाका प्रवक्ता मनिष झाका अनुसार बैठकमा रासपाको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन र समसामयिक विषयमा छलफल हुने जनाइएको छ। उता धारिलो हतियार प्रहार गरी एक युवकको हत्या गरेको आरोपमा दुईजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा नवलपरासी बर्दघाट सुस्ता पूर्व गैँडाकोट नगरपालिका 17 का 27 वर्षीय कृष्णबहादुर खड्का र स्याङ्जाको साबिक जगतभङ्गा गाउँपालिका विकास समिति वडा नम्बर 4 का हरभैया हाल पोखरा महानगरपालिका 15 बस्ने 28 वर्षीय सम्राट गुरुङ रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख उपरीक्षक गोविन्द्र पुरीका अनुसार उनीहरूलाई पोखरा महानगरपालिका 8 स्थित अशोक चोकबाट होटेलबाट पक्राउ हालै गरिएको हो। पक्राउ परेका मध्ये खड्काले वैशाख 22 गते भरतपुरको महानगरपालिका 7 बुद्धचोक स्थित सम्भव अटो पसल अघि रूपन्देहीको सैन्यमा नगरपालिका 6 का 30 वर्षीय आशिष खनाललाई धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए। खड्का र खनालबीच आर्थिक लेनदेन र मोबाइलको विषयमा विवाद भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलासा भएको छ। खनालले मोबाइल खड्काले चलाउँदै आएको तर फिर्ता माग्दा सामाजिक सञ्जालमा विवाद भएको भेटिएकाले पुरीले बताएका छन्। गुरुङले खड्कालाई लुकाई छिपाई राख्ने सहयोग गरेको अभियोगमा पक्राउ गरिएको छ। दुवैजनालाई ज्यान मार्ने उद्योगको मुद्दा दर्ता गराएर थप अनुसन्धान सुरु गरिएको उनले बताएका छन्। उता जेनजी अभियन्ता तनुजा पाण्डेले प्रधानमन्त्री बालेन्द्र शाहलाई लफङ्गा शैलीमा हिँड्ने छुट नभएको बताएकी छन्।
त्यस्तै राजनीतिलाई जिम्मेवारी र मर्यादाको विषय बनाउन आग्रह गर्दै उनले यस्तो बताएकी हुन्। राजनीतिलाई जिम्मेवार र मर्यादाको विषय बनाउनुहोस्, आउँदैन भने सिक्नुहोस्, अब लफङ्गा शैलीमा हिँड्ने छुट छैन तपाईँलाई, उनले सामाजिक सञ्जाल मार्फत भनेकी छन्। यस्तै प्रधानमन्त्री बालेन्द्र शाह कि के कस्तो लोकप्रियतामा रमाउने बालेन हो भन्दै उनले प्रधानमन्त्रीलाई प्रश्न समेत गरेकी छिन्। यदि प्रधानमन्त्री बालेन्द्र शाह हो भने जनमतको अलिकति भए पनि सम्मान गर्न सिक्नुहोस्, सदन र राज्य व्यवस्था रबाफले होइन विधि र मर्यादाले चल्छ उनले भनेकी छन्। आफ्नै नेतृत्वको सरकारले तयार पारेको नीति तथा कार्यक्रम राष्ट्रपति, राष्ट्र प्रमुख, नेपाली सेनाको सर्वोच्च कमान्डर तथा राष्ट्रिय एकताको प्रतीक मार्फत प्रस्तुत हुँदै गर्दा प्रधानमन्त्री स्वयं बैठक छाडेर हिँड्नु राष्ट्र प्रमुखप्रति, जनप्रतिनिधिप्रति, जनमतप्रति, स्वयं आफ्नै पार्टी र सरकारप्रति गरिएको अपमान भएको उनले तर्क गरेको छन्। साथै उनले संसदीय मर्यादा, जनमत, राष्ट्रपति संस्था र त्यसको गरिमामाथि प्रहार गर्ने छुट प्रधानमन्त्रीलाई नभएको बताएकी छन्। उनले भनिन्, संसदीय मर्यादा र जनमत राष्ट्रपतिको सबैको ख्याल गर्नुपर्ने उनले बताए।